नमस्कार, अभिवादन। नेपालका विभिन्न वामपन्थी कम्युनिस्ट तथा समाजवादी पार्टीहरूको बीचमा एकता भई नेपाली कम्युनिस्ट पार्टी स्थापना भएको छ। पार्टी एकताको यो ऐतिहासिक अवसरमा देशव्यापी रूपमा सन्देश सभाहरू भइरहेका छन्। यसै सन्दर्भमा कर्णाली प्रदेशमा पनि सन्देश सभाको आयोजना गरिएको छ। यही मङ्सिर 27 गते सुर्खेत वीरेन्द्रनगर घण्टाघरमा हुन लागिरहेको नेपाली कम्युनिस्ट पार्टीको प्रदेश स्तरीय सन्देश सभामा उपस्थितिका निम्ति सम्पूर्ण कर्णालीवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्ड तथा सहसंयोजक आदरणीय कमरेड माधव कुमार नेपाल, त्यस्तै गरी पार्टीका नेताहरू कमरेड वामदेव गौतम, कमरेड भीम रावल लगायतका नेताहरूले उक्त सभालाई सम्बोधन गर्नुहुनेछ। सो सभामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछन्। वास्तवमा वामपन्थी आन्दोलनलाई जुन ढङ्गले हामीले एकताबद्ध गरिरहेका छौँ, यो एकताको आवश्यकता, औचित्य र राजनीतिक वैचारिक सवालमा नेताहरूले सम्बोधन गर्ने उक्त कार्यक्रममा उपस्थित हुनका निम्ति फेरि पनि एकपटक सम्पूर्ण कर्णालीवासीहरूलाई हार्दिक अपिल गर्दछु। साथसाथै यो कार्यक्रमलाई चाहिँ भव्य र शानदार रूपमा सफल बनाउनका निम्ति नेपाली कम्युनिस्ट पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमरेडहरूलाई चाहिँ सक्रियताका साथ अगाडि बढ्नका निम्ति पनि म हार्दिक अपिल गर्दछु। धन्यवाद। लाल सलाम।